नेपालमा यही मंसिर 5 र 6 गते उर्जा शिखर सम्मेलन आयोजना हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकत्वहरूको संस्था नेपाल इपानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो शिखर सम्मेलन आयोजना हुने औपचारिक जानकारी गराएको हो। नेपालको ऊर्जाको उत्पादन, बजारीकरण र त्यसका लागि आवश्यक बाह्य लगानी जुटाउने मुख्य उद्देश्यका साथ यो शिखर सम्मेलन आयोजना गर्न लागि इपानका वरिष्ठ उपाध्यक्ष कुमार पाण्डेले जानकारी दिनुभयो। काठमाडौँमा आयोजना हुने सो सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ।
विद्युत व्यापार, विद्युत बजार, हाम्रो नेपालमा नेपालको विद्युतको कहाँ बजार हुनसक्छ, नेपालको माग कति हो, हामी भित्र कति खपत गर्न सक्छौँ, बाहिर कति खपत निर्यात गर्न सक्छौँ, यस्ता कुरामा र यो गर्ने प्रक्रियाहरू जस्तै अब भारतमा पठाउने वा बङ्गलादेश पठाउने भने यो कसरी हामी गर्न सक्छौँ, यी सम्बन्धी विषयमा छलफल गर्छौँ। र ती सम्बन्धी छलफल गर्नलाई हामीले भारत र बङ्गलादेशका सरकारवाला सङ्घ संस्थाहरू, पिटिसी इन्डिया होला, इन्डियन एक्सचेन्ज होला, सिइआरसी इन्डिया, सिइए, एनभिभिएन जस्ता सबै सरकारवाला संस्थाहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। पावर मिनिस्ट्री अफ इन्डिया र यिनीहरू प्रायबाट आउने प्रतिबद्धता आइसकेको छ।
सो शिखर सम्मेलनमा भारत, बङ्गलादेश, चीन, क्यानाडा, नेदरल्यान्ड, बेलायत, अमेरिका तथा जापान सहित विभिन्न देशका 700 भन्दा बढी ऊर्जा क्षेत्र विज्ञहरू सहभागी हुनेछन्। सो शिखर सम्मेलनमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको ऊर्जा क्षेत्रमा आवश्यक लगानीको विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुने पनि इपानले जनाएको छ।